थाकिसक्यो, 7 पनि बजिसकेछ। बिहान 7 बजेदेखि काम गरेको, अहिले 7 बजेसम्म छुट्टी पनि पाइँदैन। घरमा बालबच्चाहरू कहाँ गइसक्यो होला, के भइसक्यो होला, रात पर्न लागिसक्यो। श्रीमान पनि ऊ पनि सोझो छ, काम गरेको गरे गर्छ। घरमा कसले हेर्ने होला? लौ भएन, अब म त जानु पर्यो। ए यो कोदालो यतै होस्। ल म त गएँ, अब सौबालाई भन्नु पर्यो। सौबा,
भन।
म त गएँ है, ढिला भइसक्यो, रात पनि परिसक्यो।
रात पर्न त अझै बाँकी छ, दिन लामो छ, अलिकति सक्न बाँकी छ, अलिकति त्यति खनेर जाऊ न। त्यति खनेर गएपछि त भइहाल्यो। फेरि तिमीले बिहान पैसा पनि मागेको थियो, त्यो पैसा पनि दिन्छु। आजको दिनभरिको ज्याला 250 रुपियाँ लिएर जानु।
होइन सौबा, हाम्रो पनि घरमा समस्या छ, हेर्नु न रात परिसक्यो, 7 बजिसक्यो, मेरो बालबच्चा कहाँ पुगिसक्यो होला। अब बिहान 7 बजेदेखि अहिले 7 बज्यो खटे।
भयो भयो भयो, तिम्रो कुरा तिमीसँगै राख, तिमी काम गर्ने मान्छे हो, त्यही भएर हामीले अराएको काम तिमीले राम्रोसँग गर्नुपर्छ।
होइन सौबा, किन कुरा बुझ्नुहुन्न तपाईँ?
होइन बाबा, के हुँदैछ यहाँ?
हेर न, काम गर्ने मान्छे यहाँ मसँग मुख मुख लाग्दैछ। अब एकछिन ऊ त्यहाँ अलिकति काम गर भनेको गर्नै मानेको छैन, अब जान्छु भन्छ। अब 7:30 बजीसम्म त उज्यालै हुन्छ आजभोलि।
बाबा हेर्नु न, अनि टाइम पनि भइसक्यो। उहाँको पनि घरमा त्यस्तै समस्या होला। तपाईँले यस्तै गर्नुभयो भने त तपाईँलाई कानुनले समात्छ नि, याद गर्नु। हामीले कुनै पनि व्यक्तिलाई 8 घन्टाभन्दा बढी काम गर्न लगाउनु हुँदैन र हामीले पनि 8 घन्टाभन्दा बढी काम गर्नु हुँदैन। हामीलाई आरामको जरुरत पर्दछ, मनोरञ्जनको आवश्यकता पर्दछ, हामीलाई विभिन्न कुराको आवश्यकता पर्दछ। ती कुरा हामीले पालना गर्नुपर्दछ बाबा, नभए त तपाईँलाई कानुनले समात्ला। हेर्नुहोस्।
हजुर, हरेक मानिसले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम गर्नुपर्दछ।
आज वैशाख 18 यस वर्षको 128औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस सोमबार विविध कार्यक्रम गरी मनाइरहेको छ विश्वभर र नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइयो। अन्तर्राष्ट्रिय श्रमिक दिवस आज हो। मानिसले दिनमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम गर्न आवश्यक छ। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइने गरिन्छ। यो श्रम दिवस 128औं अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। हरेक व्यक्तिले श्रम गर्नुपर्छ, तर कति व्यक्तिहरू छन् जो नेपालमा श्रम गर्नको लागि ठाउँ पाइरहेको छैन। उनीहरूसँग योग्यता छ, पढेको सर्टिफिकेट छ हातमा, तर उनीहरूले काम पाएको छैन। परदेश जान परिरहेको अवस्था छ। परिवार छोडेर मरुभूमिमा काम गर्न जानुपर्ने अवस्था छ। नेपालकै हालत भन्ने हो भने कति ठाउँमा त अहिले भर्खरै मैले तपाईँको माझमा राखे नाटक हो, यस्तो घटना भइरहेको छ। बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म काम अराइरहेको छ। श्रमिकले श्रम गरे बापत ज्याला दिइरहेको छैन। श्रम दिवसको दिनमा छुट्टीको कुराहरू पनि छ। आज त राष्ट्रिय बिदा पनि हो, तर विशेष गरी दैनिक काम गरेर छाक टार्नेहरूको लागि बिदा भएन आज। आकाशबाट पानी बर्स्यो, बिजुली चम्क्यो, आकाश गर्जियो, तर पनि कति मजदुरहरूले काम गरे पानीमै भिजेर। कति व्यक्तिहरूले बाटोको छेउमा चना चटपटे बेचिरहेको थियो, कति व्यक्तिहरू पानीमै भिजेर तरकारी बेचिरहेको थियो त्यो बिहान। अनि अहिले साँझ म घर फर्किँदाखेरि पनि पानी परेर फेरि घाम लागेर सुकेको त्यो धुलो उडिरहेको छ। हो ती धुलोमा बसेर बाटोको छेउमा त्यही धुलो खाँदै साग तरकारी बेचिरहेको छ। किनकि त्यति नगरिकन त उनीहरूको लागि बेलुका घाँस टार्नको लागि धौधौ हुन्छ। तपाईँ जो अहिले सुनिरहनु भएको छ, विशेष गरी तपाईँ आफ्नै लागि हुन सक्छ र अरूको लागि पनि हुन सक्छ। देशमा भइरहेको जुन गतिविधिहरू छ, काम गर्ने व्यक्तिहरूले आफूले काम गरे बापत रकम पाइरहेको छैन। र अर्को कुरो, देशको अवस्था यो छ कि देशमा धेरै युवाहरू छन् तर काममा लगाउन सकेको छैन र त्यो व्यवस्था बलियो छैन, कानुन बलियो छैन। त्यसको लागि हामी प्रार्थना गरौँ, अन्तर्विन्ती गरौँ। र जति व्यक्ति तपाईँहरू हुनुहुन्छ अहिले जो सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, मानिसले दिनमा 24 घण्टा पाउँदछ। 24 घण्टामा 8 घण्टा तपाईँले स्वास्थ्यको लागि आराम गर्नु नै पर्ने हुन्छ। 8 घण्टा तपाईँ रिफ्रेस हुनका लागि मनोरञ्जन लिनुपर्ने नै हुन्छ। अनि 8 घण्टा चाहिँ मजाले तपाईँले काम गर्नुपर्छ। त्यतिकै बसेर पनि भएन, मनोरञ्जन गरेर पनि भएन, आराम गरेर पनि भएन। हामीले काम गर्नुपर्छ। व्यवस्थित तरिकाले काम गरौँ, व्यवस्थित तरिकाले आराम गरौँ र व्यवस्थित तरिकाले समयमा सुत्ने गरौँ, उठ्ने गरौँ। यही भन्दै यो रात्रिकालीन समयबाट म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन चाहन्छु। तपाईँको हरेक कामहरू सफल हुन सकोस्।